हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियो के को बारेमा रहेको छ भनेर तपाईहरुले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। नेपालको दोस्रो बुक बिल्डिङ आइपिओ आजबाट आम सर्वसाधारणको लागि खुलेको छ। रिलायन्स स्पिनिङ मिल्सको सेयर भर्ने कि नभर्ने, 100 रुपैयाँको सट्टा 820 रुपैयाँ तिर्दा फाइदा हुन्छ कि घाटा? आजको यस भिडियोमा हामी कम्पनीको वित्तीय अवस्था र यो आइपिओको सबै विवरण केलाउनेछौँ। रिलायन्सले बुक बिल्डिङ विधिबाट आइपिओ ल्याएको हो। संस्थागत लगानीकर्ताका लागि तय भएको 912 रुपैयाँ कट अफ मूल्यमा 10% छुट दिएर सर्वसाधारणलाई 820 रुपैयाँ 80 पैसामा सेयर निष्कासन गरेको छ। याद राख्नुहोस्, यसमा अरू आइपिओ जस्तो 10 किता भर्न पाइँदैन। मैले तपाईहरुलाई मोबाइलको स्क्रिन सेयर गर्छु र यहाँ देख्न सक्नुहुन्छ रिलायन्स स्पिनिङ मिल्स लिमिटेड भनेको छ र यसलाई ओपन गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ मिनिमम क्वान्टिटी भनेर 50 देखाएको छ, जसको लागि तपाईको खातामा कम्तीमा 41,040 रुपैयाँ हुन आवश्यक हुन्छ। म तपाईहरुलाई यहाँ देखाउन सक्छु। प्रोसिडमा क्लिक गरेर तल गएर हामीले चाहिँ एप्लाई कितामा हामीले चाहिँ मिनिमम भनेको हामीलाई 50 भनेको छ। यहाँ देख्न सक्नुहुनेछ 41,040 रुपैयाँ तपाईको ब्याङ्कमा हुन आवश्यक हुन्छ। अब कुरा गरौँ कम्पनीको बारेमा। रिलायन्स स्पिनिङ मिल्स नेपालकै सबैभन्दा ठुलो धागो उद्योग हो। सन् 1994 मा स्थापित यो उद्योग गोल्यान ग्रुप र एमएस ग्रुपको संयुक्त लगानीमा सञ्चालित छ। सुनसरीको खनार र दुहबीमा यसका दुई ठूला प्लान्टहरू छन्, जहाँ 4,300 भन्दा बढीले रोजगारी पाएका छन्। यो कम्पनीले उत्पादन गर्ने धागोको 70 देखि 75% हिस्सा भारत र टर्की जस्ता देशमा निर्यात हुन्छ, जसबाट वार्षिक करिब 5 करोड डलर विदेशी मुद्रा नेपाल भित्रिन्छ। अब कुरा गरौँ वित्तीय अवस्था र नाफा। वित्तीय रूपमा हेर्दा कम्पनी बलियो देखिन्छ। आर्थिक वर्ष 81-82 मा कम्पनीले 1 अर्ब 48 करोड रुपैयाँ खुद नाफा कमाएको छ। अघिल्लो वर्षको तुलनामा यो नाफा उल्लेख्य वृद्धि हो। केयर रेटिङ नेपालले यसलाई केयर CARE-NPA-IS rating दिएको छ, जसले लगानी सुरक्षा अवस्था सन्तोषजनक रहेको सङ्केत गर्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ करिब 248 रुपैयाँ छ, जसको तुलनामा 820 रुपैयाँको मूल्य केही महँगो लाग्न सक्छ। अब कुरा गरौँ विवाद र जोखिमहरू अथवा रिस्क एन्ड कन्ट्रोभर्सीका कुराहरू हेरौँ। यो आइपिओको विवादमुक्त भने छैन। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौदा विवाद र पुराना वित्तीय विवरणका आधारमा मूल्य तय गरिएको भन्दै यो आइपिओ लामो समय रोकिएको थियो, तर पाटन उच्च अदालतको आदेशपछि प्रक्रिया अगाडि बढेको हो। लगानीकर्ताका लागि मुख्य जोखिम भनेकै उच्च प्रिमियम मूल्य हो। यदि दोस्रो बजारमा मूल्य घटेमा लगानीकर्तालाई घाटा हुन सक्ने सम्भावना रहन्छ। अन्त्यमा यदि तपाईँ लामो समयका लागि एउटा ठुलो र स्थापित उत्पादनमूलक कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यो एउटा विकल्प हुन सक्छ। तर छोटो समयमा 10 किता परेर ठुलो नाफा कमाउने सोच राख्नु भएको छ भने यो 820 रुपैयाँको मूल्यले तपाईलाई निराश पनि पार्न सक्छ। 41,000को लगानी ठुलो जोखिम पनि हो। त्यसैले आफ्नो जोखिम वहन गर्ने क्षमता हेरेर मात्र आवेदन दिनुहोला। रिलायन्स स्पिनिङ मिल्सको आइपिओको बारेमा पक्कै पनि जानकारी पाउनुभएको होला। र आजको भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thanks for watching.